नमस्ते गाइस, नमस्ते। यो आज चाहिँ म यस्तो ठाउँमा आइपुगेको छु कि म यहाँ आउँदाखेरि यो ठाउँमा चाहिँ एकदम मान्छेहरूको एउटा मन्दिर हो होइन। यो मन्दिरको चाहिँ यस्तो विशेषता रहेछ कि यहाँ चाहिँ आफ्नो मनले जे माग्यो त्यही पुरा हुने, जे चाह्यो मनोकामना जे पुरा गर्यो त्यो पुरा हुने। यहाँबाट यहाँ विभिन्न ठाउँबाट मान्छेहरू चाहिँ यसरी आउनु भएको छ। यहाँ एकदम आज पानी परिरहेको छ। पानी पर्दाखेरि पनि मान्छेको भिड एकदम व्यापक रूपमा छ। हिजो अस्ति यो मन्दिर जाँदैछु म अब होइन। यो कारीक बाबाको मन्दिर हो। यो चाहिँ कारीक बाबा यहीँ उत्पत्ति भएको भन्ने किंवदन्ती रहेको छ। र यहाँ चाहिँ आफ्नो मनले जे माग्यो त्यही पुरा हुन्छ। जे आफ्नो मनले चाहेको छ, एक चिज माग्यो भने आफ्नो मनोकामना पुरा हुन्छ भनेर चाहिँ मान्छेहरू यहाँ दर्शन गरेर आउने हुनुहुन्छ। हेर्दाखेरि यो सामान्य मन्दिर छ, खासै त्यस्तो ठुलो भयङ्कर त्यस्तो देखिँदैन, तर मान्छेको विश्वास एकदम रहेको छ होइन। यहाँ चाहिँ आफूले चाहेको कुरा पुरा भइसके पछाडि बलि दिने चलन रहेको छ यो कारीक बाबाको मन्दिरमा। यहाँ मान्छेको भिड यताबाट निक्लेर उता जाउँला भन्ने अवस्थै छैन। यो चाहिँ हप्तामा 2 दिन, सोमबार र शुक्रबार 2 दिन चाहिँ यहाँ पूजा हुने गर्छ। यहाँ पूजाको लागि विभिन्न ठाउँबाट, इन्डियादेखि लिएर नेपालका पनि विभिन्न ठाउँमा चाहिँ मान्छेहरू दर्शन गर्नको लागि आउनु भएको छ। यसरी पानीमा भिज्दै बुझ्दै भए पनि हेर्नु होला के छ, अब मन्दिरसम्म पुग्न सकिन्छ कि सकिँदैन यो उ गर्दा। यहाँ अझै म चाहिँ 500 मिटर टाढै छु। अब यहाँभित्र छिर्न सक्ने अवस्था छ कि छैन भन्ने कुरो चाहिँ अब त्यहाँ नजिक गइसकेपछि थाहा हुन्छ होइन। पानी परिरहेछ आकाशमा, मौसम एकदम बदलिएको अवस्था छ। तर हाम्रो भक्तजनहरू हेर्नु होला एकदम भिडौँ भिडमा चाहिँ आएर दर्शन गरिरहनु भएको छ। यो एउटा यस्तो मन्दिर हो जहाँ चाहिँ आफ्नो मनोकामना, मनोइच्छा इच्छाहरू जे मागेको छ त्यो पुरा हुन्छ भन्ने किंवदन्ती रहेको छ, आफूले मागेको कुराहरू। र विशेष गरी यो चाहिँ आफ्नो छोराछोरी नहुनेहरूको लागि एकदम रहस्य कुरो के छ भनेदेखि अब मैले यहाँ बुझ्दाखेरि, यहाँको स्थानीयहरूसँग बुझ्दाखेरि जसको छोराछोरी हुनुहुन्न उहाँहरूले चाहिँ बच्चा बच्ची नहुने मान्छेहरूको लागि चाहिँ एकदम चाहिँ आफूले चाहेको माग्न सक्यो भनेदेखि पुरा हुन्छ। बच्चा बच्ची नहुनेहरूको लागि चाहिँ एकदम नाम चलेको मन्दिर हो यो होइन। हेर्नुहोस् भक्तजनहरूको लाइन देख्दाखेरि यो मन्दिर सामान्य छ, तर मनमा एउटा उसले क्यामेरा अलिक फोहोर आइरहेको छ है। हेर्नु होला गाइस, म नजिक मन्दिरको नजिक नजिक आइपुगिसकेको छु। म पनि पानीमा भिज्दै यहाँ हेर्नु होला, यसरी भिजेर चाहिँ मैले भिडियो सम्प्रेषण गरेको छु, तपाईँहरूसँग माझ कुरा गरेको छु। दर्शन भगवान् आँटेको पुगोस्, चिता पुगोस् होइन। म चाहिँ अब यहाँबाट मन्दिर प्रवेश गर्दैछु। यता हेर्नु होला, यहाँ मन्दिर मान्छेहरूको भिड छ। यहाँ बलि दिने चलन पनि रहेको छ। दर्शन।